मलाई त मुखमा ज्याएर तँलाई नेपालको आएर ठिक पार्छु पो भन्छ, के ठिक पार्ने हो थाहा छैन। अनि मैले भने कि तिमी विदेशमा बसेर नेपालमा केही गर्न नसकेर विदेशमा बसेर धेरै नगो, नेपालमा आएर पहिले मलाई भेट, अथवा एयरपोर्टसम्म तिमीलाई म स्वागत गर्न आउँछु, आएको दिन भन भनेको पछि त्यो त बोल्दै बोल्दैन। किन विभिन्न मान्छेहरू लगाइरहन्छ के ती मान्छेले मलाई हतोत्साहित बनाउँछ क्या। तर म हतोत्साहित हुने मान्छे होइन। मलाई किन हतोत्साहित, मलाई केले पुगेको छैन, बिना पैसा कमाउनु पर्यो मलाई, सबै मेरो छोराछोरीले कमाइरहेछ, छोराछोरीले दिएको कमाइ पैसा त म खर्च गर्न सक्दिनँ, बकेटमै राखिरहन्छु भने मलाई त कमाउनु छैन। तर यस्तो मान्छेहरूलाई चाहिँ निरुत्साहित बनाउने, नेपालको कानुनमा करप तरप भएर जेल हाल्नु चाहिँ पर्छ। त्यो मान्छे एक दिन त म जेल हाल्छु।
इन्द्र सर, अस्तिको त्यो विषयमा के घटना भएको, जस्तो नेपाल प्रहरीहरू आएर यहाँ चाहिँ धरपकड भयो, तपाईँले लग्यो भन्ने कुरा गरेको तपाईँले भन्नुभएको छ नि त, त्यो के भएको, त्यो विषय के हो खास?
होइन, यसो छ, त्यो बेलामा चाहिँ
बैदेशिक उद्धार नेपाल भनेको होइन अन्यायमा परेका मान्छेहरूलाई न्याय दिने संस्था हो नि त, तपाईँमाथि नै अन्याय परेपछि भनेपछि त
होइन, त्यो बेलामा चाहिँ सोह्र यो देशमा कानुन कहाँ छ र? त मैले अहिले जहिले पनि भन्ने गर्छु, सबैभन्दा सामाजिक अभियन्ताहरूलाई, सामाजिक संस्थालाई अभिशाप भनेको पुलिस नै हो। सामाजिक संस्थाको मिनिङ डिफिनेसन पुलिसलाई थाहा छैन।
किन न्याय दिने होइन पुलिसले त, प्रहरीले त के गर्छन्?
कहाँ न्याय दिन्छ पुलिसले? पुलिसले न्याय दिन्छ त कहाँ तपाईँले अहिलेसम्म पुलिससँग परेको छ कि छैन तपाईँ? अनि मात्रै थाहा पाइन्छ के पुलिस कस्ता हुन्छ भन्ने।
हजुर हजुर भन्नुहोस् न, तपाईँ भन्नुहोस् न।
पुलिसको इन्ट्रोडक्सन गर्ने भनेको आफू पढ्नुपर्छ, लाइनमा बसेपछि सबै चोर। त्यो त मैले जहिले भनेको छ, पुलिसमा यस्तो अनुसन्धान अधिकृत चाहिन्छ, मनोवैज्ञानिक बुझेको, मनोवैज्ञानिक पढेको मान्छेले बोलाइले हुन्छ। गलत गर्ने मान्छे त कामिहाल्छ नि, गलत गर्ने मान्छेको मनोवैज्ञानिक त गिर्छ नि, हाम्रो गिर्छ। हामीलाई के गरेछ सरकारले गर्नुपर्ने काम, सरकारलाई सहयोग गरेको काममा पुलिसको चाहिँ आँखा लाग्छ। कुनै कसैले चास्स भनिदियो, हामीभित्रै हुन्छ फेरि त्यस्ता मान्छे, चस्स कसैले उजुर गरिदियो भने अनाहकमा आएर अनि के हो यो संस्था, यो संस्थाले के गर्छ, यो संस्थालाई अर्थोरिटी अवैधानिक भनिदियो मेरो संस्था। अनि पेपरहरू प्रमाणहरू सबै दिएपछि ए वैधानिक। पुलिस प्रशासन भनेको गृह मन्त्रालय अन्तर्गत सञ्चालित भएको भने हाम्रो यो सामाजिक संस्था पनि गृह मन्त्रालय अन्तर्गत इजाजत भएको संस्था हो। तर पुलिसले कहिले पनि थाहा छैन, कुनै पुलिसले थाहा छैन। एउटा सिपाही पठाइदिन्छ, असही पठाइदिन्छ, उसले के थाहा हुन्छ बिचरा। जिन्दगीभर उहाँ सिपाहीदेखि जाहेर गरेर बल्ल बल्ल सही असही भएको छ, उहाँहरू आउँछ, हाकिमको आदेश भनेको छ, नीति नियम, मान्छे कुन हो, यो मान्छेको ब्याकग्राउन्ड के हो, यो मान्छे कस्तो खालको। म अमेरिकाबाट अवार्ड पाएको मान्छे, ग्लोबल अवार्ड पाएको मान्छे, सामाजिक काम गर्यो भनेर, ह्युमन ट्राफिकिङ सम्बन्धी चाहिँ रेस्क्यु गर भनेर मलाई अमेरिकाले चाहिँ मलाई अवार्ड दिने, ग्लोबल अवार्ड दिने, नेपालको एक मात्रै भनेर। अनि यहाँको पुलिसले चाहिँ चोर भन्ने, अथवा यहाँको चाहिँ केही व्यक्तिहरूले चोर भनिदिने, जसले चोर चाहिँ मलाई भन्छ नै। किन भन्दैन भने व्यवसायको रूपमा मान्छे बेचेर खाने, व्यवसायको रूपमा मान्छेको श्रीमतीहरू फकाई लकाई फलाई अनेक लोभ लालच देखाएर विदेशमा बेच्छ नि। त्यसरी पैसा त टन्न कमाएको थियो, घर बनाएको थियो, छोराछोरी महँगो स्कुलमा पढाएको थियो। अब म त अभिशाप पनि उहाँलाई, मलाई चोर नभए कसलाई भन्नु त, गर्न पाएन, अब त पाएन नि। उसको पेसा त मैले त खत्ता उसै बनाइदियो नि त। त्यस कारणले मलाई चोर भन्नु स्वाभाविक हो। मलाई चोर भन्दा फरक पर्दैन, भ्रष्टाचारी भन्दा पनि फरक पर्दैन। मैले भ्रष्टाचार गरेको हुनु पऱ्यो, मैले चोरेको हुनु पऱ्यो, मैले ठग भन्यो भने कसैले भने मैले ठगेको हुनु पऱ्यो, त्यो प्रमाण प्रुफ हुनु पऱ्यो। यदि प्रमाण प्रुफ भयो भने पुलिसले मलाई अस्ति छोड्थ्यो? मैले गलत गरेँ भने छोड्थ्यो?
भनेपछि तपाईँ निर्दोष हुनुहुन्थ्यो
छोड्नु पनि हुँदैन, मेरो मान्यता छोड्नु पनि हुँदैन। मैले गलत गरेको छ, कानुन मिचेर काम गरेको छ, सेवाको नाममा असेवा गरेको छ, पीडितलाई झन् पीडित बनाएको छ भन्ने चाहिँ संस्थाहरू थुप्रै छन् त। मैबाट गएको 4-5वटा संस्था छ। अहिले चाहिँ कोही ट्रेड युनियन त बन्द गर्यो भन्थ्यो, हो कि होइन त्यो पनि थाहा छैन। ट्रेड युनियन बन्द गर्यो रे भन्ने कुरा आएको छ। अहिले ट्रेड युनियनहरूबाट चलाएको संस्था कुनै पनि चलाएको छैन। दुई चारजना साथीले चलाएको थियो, चलाएकै छैन। मै यहाँबाट बसेर मैले नै यो चाहिँ गर्नु हुँदैन है, पीडितलाई पीडित बनाउनु हुँदैन, कुनै पनि कुरा मलाई खबर गर्नुपर्छ, यहाँको प्रमुख भनेको म हो भन्दाखेरि उहाँलाई डाइजेसन भएन। अनि छोडेर गएर अर्को संस्था खोल्यो, ट्रेड युनियन खोल्यो, अनि पीडितलाई झन् पीडित बनायो। केही साथीहरूले है, सबैले भन्नु मिल्दैन यसलाई, केही साथीहरूले, कोही साथी अहिलेसम्म भागा भाग छ। नेपाल सरकारले अनुसन्धान गर्छ भने अनुसन्धान गर्नलाई सहयोग गर्नु पर्दैन हामीले। म त आफै गएको हो, मलाई पुलिसले पक्राउ गरेको होइन। तपाईँ हिँड्नुहोस् डिएसपी साहबसँग भेट्न भन्दाखेरि त्यो इन्क्वायरीको लागि गयो, मलाई पठाइदियो, किनभने मेरो कुनै गलत थिएन। यसमा त पुलिसलाई धन्यवाद भन्नुपर्छ। म त गर्न पाएँ नि त पुलिसले त, पुलिस हो नि त अनुसन्धान गर्ने, पुलिस हो नि अनुगमन पनि कम छैन।
भने हामीले किन हेप्यो चेप्यो भारतले? अघि पनि भने नि मैले, हेप्नेको कारण छ, धेरै कारणहरू छ।
भनेपछि यहाँको नेताको
राजाको पालदेखि हेपेको छ, सीमा मिचेको छ भन्ने चाहिँ हामीले ठ्याक्कै सुनेको हो, तर उहाँहरूले टेर्नुहुन्न। अघि भने नेपालीको प्रगति देख्न चाहँदैन भारतले।
भनेपछि नेपालको नेताको कारणले गर्दा त्यो कमी कमजोर भएको कारणले गर्दा
एकदम एकदम हाम्रो लम्बसार नेता लम्बसार भइहाल्छ, त्यहाँ इन्डियामा गएर जे भने त्यो इन्डिया मानिहाल्छ, र यो भूमि चाहिँ यसो गरौँ न भन्दा उसले मानिहाल्छ। अब भोलि पर्सि यो अब राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष चाहिँ जानुभयो, अब फर्केपछि प्रधानमन्त्रीलाई निम्तो गरेको छ फेरि, अब प्रधानमन्त्री जाने होला, अब उहाँको पनि अवस्था के हो? त्यहाँ पनि लम्बसारवादी बन्ने हो कि आफ्नो कुरा राख्ने हो? आफ्नो कुरा राख्न सक्ने क्षमता चाहियो नि त हाम्रो देशका नेताको।
हामी ठ्याक
इन्डियामा गएर त लम्पसार गएर ढोगेर हुन्छ त, तर आफ्नो राष्ट्रियता कुटनीतिक पहल गरेर आफ्नो भूमि फिर्ता ल्याउनु पऱ्यो नि, त्यो हो नि।
हुँदैन।
जस्तै तपाईँले अघि चुचे नक्सा, चुचे नक्सा, खोइ त चुचे नक्सा, चुचे नक्सा बनाएर नक्सामा मात्रै बनाएर हुन्छ, त्यो भूमि हामीले ल्याउनु पर्दैन, हाम्रो हुनु परेन। भारतले ओके ल त्यो तपाईँहरूले दिएँ आजको मितिबाट भनेर ल्याउनु पर्यो, कुटनीतिक पहल गर्नु पर्दैन।
त्यो सजिलै तरिकाले दिन्छ त भारतले सजिलै तरिकाले दिन सक्छ।
कति मजाले बोलिरह्यो, अब के गर्ने त? भारतसँग लडाइँ गर्ने त सम्भव छ?
संयुक्त राष्ट्रसङ्घमा जानुपर्छ होला नि, विज्ञप्ति मुद्दा हाल्नुपर्छ होला नि त।
संयुक्त राष्ट्रमा गएर भन्नु सक्नुपर्ने क्षमता हुनु पऱ्यो नि त, मुद्दा हाल्नुपर्छ, खोइ हालेको त न त हुनुपर्छ।
त्यो ल्याकत छ त बालेन शाहप्रति, बालेन शाहले त्यो गर्न सकिन्छ?
होइन, यो देश र जनताको माया छ भने हुनुपर्छ, छैन भने उही नाटकै हो।
ल हामी अर्को सन्दर्भमा जाउँ। बैदेशिक रोजगार उद्धार नेपालका अध्यक्षज्यू हुनुहुन्छ होइन तपाईँ, होइन?
हजुर,
तपाईँले कतिजना अहिलेसम्म चाहिँ कतिजना पीडितहरूलाई चाहिँ उद्धार गर्नुभएको छ?
अब मैले करिब करिब अहिले 16 वर्ष पुगेर 17 वर्ष लागु भयो। अस्ति 12 गते थिएँ, 16 वर्ष पुगेर 17 वर्ष भयो।
यो संस्था राखेको त कति वर्ष भयो? 17 वर्ष भइसक्यो।
66 सालमा दर्ता भएको, 2/12 गते दर्ता भएको, जन्म भएको संस्था हो। हामीले निरन्तर त्यहाँदेखि आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्दै, पीडितहरूको सेवा गर्दै, उद्धार गर्दै आएको अहिले थाहा नै नभइकन 17 वर्ष भइसक्यो। यस बिचमा हामीले करिब करिब 2000 जति मान्छेलाई रेस्क्यु गर्यो होला, त्यो आँकडा छ, हेर्नै पर्ने हुन्छ। करिब मृत्यु भएका लासहरू, शवहरू चाहिँ 200वटा जति र अङ्गभङ्ग भएको 175 जति मैले अस्ति एउटा हेरेको थियो यो फाइलहरू। र विदेशमा अल्पत्र अप्ठ्यारो परेको त्यही नै भइहाल्यो। र नेपालमा गैरकानुनी ढङ्गले पैसाहरू असुल पर गर्ने, नियम र नीतिभन्दा बढी पैसा उठाउनेहरू करिब करिब पीडितहरूको पैसा चाहिँ हामीले कुटनीति बनाउन हामीले सहजीकरण गरेर मध्यस्थकर्ताको भूमिका खेलेर हामीले झन्डै झन्डै 3 करोडदेखि 4 करोड चाहिँ हामीले सबैलाई पैसा फिर्ता गराएर सहयोग गरेको चाहिँ छ।
कस्तो प्रकारको चाहिँ पीडितहरू आउनुभएको छ तपाईँको यो यसमा चाहिँ?
यहाँ त के हुनु हो, विदेशमा पठाउँछु भनेर पैसा लियो, ल्याप्पा पैसा खाइदियो, एजेन्ट भागिदियो। अब उनीहरूलाई श्रम स्वीकृत भनेको के हो, भिसा भनेको के हो, एग्रिमेन्ट पेपर भनेको के हो, केही थाहा हुँदैन। कोहरा मान्छे आउँछ, सोझो हेर्छ, यसो अनुहार हेर्छ, अनि कानुनले भन्छ एकतिर, मैले भनिहाल्यो कानुनले 10,000 भन्छ खाडी मुलुकमा, 10,000मा त व्यवहारिक छैन, 10,000मा मान्छे पठाउन पनि सक्दैन, यो सरासर गलत हो।
हजुर
मेन पावरलाई ठग बनाएको चाहिँ सरकार हो, योभन्दा अगाडिको सरकार। अब यो सरकारले नीति बनाउँदैछ, अब बन्छ, अब चाहिँ यसरी मान्छे अल्पत्र अप्ठ्यारो हुने, एग्रिमेन्टको अनुसारको सुविधा नपाएर अल्पत्र हुने मान्छे कमाइ हुन्छ, किनभने यो सरकारले हामीलाई विश्वास छ। अस्ति मन्त्रीज्यूले बोलिसक्नु भएको छ, अब हामी नीति बनाउँदैछु भनेपछि 10,000ले मान्छे पठाउन सक्ने कहीँ छ? अब केही नगर्ने होइन, सरकारले कुनै सुविधा नगरिदिने, मेन पावरलाई कुनै सुविधा पनि दिलाइ नदिने, अनि 10,000मा मान्छे पठाउँ भनेर 10,000मा मान्छे पठाउँछ। यो जति अव्यवहारिक कुरो, यो चाहिँ हाम्रो के भन्छ श्रम मन्त्री यो टेकबहादुर गुरुङ भएको बेलामा बनाएको कानुन हो। उहाँ आफै नै मेन पावर व्यवसायी हो, उहाँलाई झन्डै झन्डै 34 करोड जतिको चाहिँ भ्रष्टाचारीको केसहरू पनि छ उहाँको, सुन्न आएको हामीले सामाजिक सञ्जालमा। अहिले के भयो त्यो मलाई पनि थाहा छैन। यस्तै त सोच र विचार भएको मान्छे मन्त्री भएपछि देशमा।
नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ सिक्किमको मुख्यमन्त्री पीएस गोलेको आफ्नै वंश तथा बैदेशिक रोजगार उद्दार नेपालको अध्यक्ष इन्द्रलाल गोलेसँग विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्ते सर। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, ठिकै छु।
आज तपाईँको बर्थडेका दिन होइन, बर्थडे एकदम भव्य सभ्यका साथ चाहिँ बर्थडे मनाउनु भयो तपाईँले होइन?
हजुर हजुर हजुर।
यो कतिौँ बर्थडे हो सर यो खास?
मेरो अहिले यतिखेर ठ्याक्कै आजको दिनबाट 34 वर्ष पुरा गरेर, सरी 64 वर्ष पुरा गरेर 65 वर्षमा प्रवेश भएको यो पावन अवसर हो आज।
यो त एकदम खुसियाली दिन हो आज त तपाईँको।
असाध्यै नै धेरै मेरो शुभचिन्तकहरू, मेरो भाइ बहिनीहरू, दाजुभाइहरू धेरैजना आज आउनुभयो र एकदमै म खुसी छु। I am very happy.
किनभने सबैले मलाई माया गर्दो रहेछ भन्ने आजको दिनमा पनि मैले महसुस गरेँ। तर कतिलाई मैले खबर गर्न पनि सकिनँ र खबर गरेन भनेर कसैको चित्त दुख्यो भने I'm so sorry, माफ गर्नु होला, म फेरि बोलाउने छु। कसैको चित्त नदुखोस् र कसैकोलाई पीडा नहोस् मेरो कारणले, यही हो मानव अधिकार। त्यस कारणले आजको जन्मदिन करिब करिब सुसम्पन्न भइसक्यो।
हजुर, अब तपाईँ सिक्किममा कहिले जाँदै हुनुहुन्छ मुख्यमन्त्री भेट्नको लागि?
करिब मुख्यमन्त्री पीएस गोलेज्यूलाई उहाँको सबैले सामाजिक सञ्जालमा देखिरहनु भएको कुरा हो।
हजुर
उहाँ जति असाध्यै प्रभावशाली, अति सहयोगी, उहाँ जस्तो मुख्यमन्त्री त अब खोजेर पक्कै पाउँदैन। अब दिउँसै बत्ती बालेर खोज्नुपर्ने होला। तर उहाँले गरेको जो देश र जनताको सेवामा समर्पित भएर पीएस गोले हाम्रो वंशले, हामी हाम्रो वंश भन्छौँ, म इन्द्र गोले, उहाँ पीएस गोले, त्यस हुनाले वंशले यत्रो सिक्किम राज्यलाई यति सुसम्पन्न समृद्धि, त्यहाँको जनताहरूलाई एकदमै खुसी बनाएर जो शासन व्यवस्था चलाइरहनु भएको छ, उहाँलाई thanks भन्न म चाहन्छु। उहाँ जतिको मान्छे त पाउन गाह्रो छ, अघि पनि भने मैले, त्यस कारणले उहाँलाई धेरै धेरै सम्झेको छु। र तपाईँको मिडियाबाट म भन्न चाहन्छु कि म तपाईँलाई भेट्न हामी तुरुन्तै आउनेछौँ, जसमा नेपाल र भारतको भूमि हुँदै धेरै चेलीबेटीहरू बढी मात्रामा भारतको भूमि हुँदै बेचबिखन हुन्छ, ओसार पसार हुन्छ, त्यसको लागि हामी कुरा गर्न चाहन्छौँ। र अर्को कुरा, पोहोरका जन्मदिनका दिन मैले यो नेपालमा बुद्ध जन्मेको देश हो, बुद्ध राष्ट्र घोषणा गर्नुपर्छ भनेर आज ठ्याक्कै एक वर्ष भयो। फेरि पनि भन्न चाहन्छु, यो बुद्ध जन्मेको देश हो, शान्ति बिना संसार रहँदैन, पञ्चशीलको आधारमा मात्रै संसार रहन्छ, मानव रहन्छ, प्राणी जगत रहन्छ, नत्र रहने छैन। त्यही हुनाले हामी अब यो बुद्ध जन्मेको देशबाट नै सुरुवात गर्नुपर्छ, किनभने विश्वमा पञ्चशीलको आधारमा बुद्धको शिक्षाबाट नै हामीले संसार मानव सभ्यतालाई अनुशासित बनाउनुपर्छ र देश चलाउनुपर्छ, देश समृद्धि हुनुपर्छ भनेर मैले फेरि पनि यो देशलाई बुद्ध राष्ट्र नेपाल भनेर घोषणा गर्नुपर्छ भन्ने सबैमा म निवेदन गर्न चाहन्छु।
सर, पछिल्लो समयमा यो तपाईँको एउटा वंश हुनुहुन्छ पीएस गोले, उहाँले त सिक्किममा उथल पुथल गरिसक्नु भएको छ नि, मुख्यमन्त्री हुनुहुन्छ। के नेपालमा चाहिँ पीएस गोले जस्तो नेता जन्मिएको छैन अहिलेसम्म?
अहिलेसम्म जन्मेको छैन भन्नु नै पर्छ। अहिलेको नयाँ सरकार जेनजी सरकारमा चाहिँ जन्मेको छ जस्तो मैले महसुस गरेको छु। र पीएस गोलेको कुरा गर्नुपर्दा साँच्चै नै नेपालको अहिलेसम्मको इतिहासमा खै यस्तो काम गरेको त हाम्रो नेताले मन्त्रीले गरेको देखिँदैन, न राजाको पालमा भए न अहिले नै भए।
हजुर,
हामीले त भोगेर आएको, पञ्चायत पनि खाएर आएको, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र सबै तन्त्र चाहिँ हामीले बुझेर यहाँसम्म हामी आइसकेको छौँ। त अहिलेसम्म साँच्चै नै फेरि वंश भनेर बढाइ चढाइ गरेको भन्ने होला, यो अन्यथा अर्थमा नलागोस् होइन। पीएस गोलेले जस्तो देशलाई समृद्धि गराउने, देशको माया गर्ने, जनतालाई माया गर्ने, गरिब दुखीको असहाय निसहायहरूको पक्षमा उहाँले जति सहयोग गरिरहनु भएको छ, त्यस्तो नेपालमा नेता अब जन्मिन्छ होला, अबको सरकारमा मैले आशा गरेको छु।
तपाईँ एउटा गोले पनि हुन्छ, उहाँ पनि गोले हुन्छ, तपाईँहरूको त वंशकै आधारमा जाने हो भने पछि भयो त सिक्किम त टुक्रिएको त पछि भयो त, नेपालको भूभाग होइन र सिक्किम नेपालै हो नि,
होइन, नेपालै हो नि, पूर्व काँगडासम्म त हाम्रो नेपालै हो नि, त्यो त लुटेकै हो नि, यो त हाम्रै हो, हाम्रै देश हो, हाम्रै वंश हो।
पछि मात्र टुक्रिएको त हो नि होइन?
अहिले त्यहाँ जानुहोस् त, तपाईँ सिक्किम जानुहोस् त, दार्जिलिङ जानुहोस् त, सबै हाम्रो नेपाली त हो नि। पहिले हाम्रो भूमि नै हो।
नेपाली
अब भूमिलाई हरण गरेर कसैले च्यापेर कसैले हेपेर भूमि त अपहरण त गरिहाल्यो, भइ त हाल्यो। तर यतिखेरको सरकारले साँच्चै खोजिरहेको छ, बालेन सरकारले। मलाई आशा छ जहाँसम्म आफ्नो भूमिहरू फिर्ता गर्ने र हाम्रो नेपालले पनि कसैको भूमि लिएको छ, इन्डियाको भूमि लिएको छ, त्यो पनि फिर्ता गर्नुपर्छ। अर्काको मात्रै फिर्ता गर्ने, अर्का आफ्नो चाहिँ दिनुपर्छ हुँदैन भन्ने पक्षमा म छुइनँ। कति पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालीले पनि भारतको भूमि मिचेको छ, अर्थात् त्यहाँ खेतीपाती गरेर खाएको छ, जीविका उपार्जन गरेको छ भन्ने कुरा कति नै कुरामा केही आंशिक कुरामा सत्य रहेछ भन्ने कुरा पनि बुझिन आएछ। किनभने सिमानामा बसेकोहरूले पनि बोल्नु भएको छ, सामाजिक सञ्जालमा र मिडियामा आएर यो कुरालाई पुष्टि भएको छ।
भारतले मिचेको छैन नेपालको भूभाग,
किन नमिच्नु, लिपुलेख त हाम्रै हो नि, अब लिम्पियाधुरा पनि हाम्रै हो, अब पूर्व कृष्ण काँगडासम्मै हाम्रै हो नि।
लिम्पियाधुरा
अब हाम्रो त नेपाली गानामा यही पनि आउँथ्यो नि त, पूर्व कृष्ण काँगडा भनेर त भनेकै हो नि। तर यसलाई चाहिँ कसरी मिच्यो, कुन नेताले चाहिँ बेचे अथवा कुन नेताले सन्धि सम्झौता गरे भन्ने कुरा पनि छ। योभन्दा अगाडिको नेता राजाका पालदेखि लिएर अहिलेका हरेक पार्टीले चलाएको र एकल जाति एकै धर्मका व्यक्तिहरूले चलाएको छ नि। मैले हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ, भोलि पनि भन्ने नै छु।
तपाईँले यसो भनिरहँदाखेरि
जबसम्म यो देशमा आदिवासी जनजातिहरूले जब राज्यको बागडोरमा राज्यको जिम्मेवारी लिन सक्दैन, यो देशको राष्ट्रियता कमजोर भइरहन्छ। जब जब यो देशमा लडाइँ हुन्छ, मिचेर आउँछ, अन्य देशले मिचेर आउँछ, हेपिन्छ, चेपिन्छ, तब तबसम्म आदिवासी जनजातिहरूलाई अगाडि बढाउँछ र सम्पन्न भइसकेपछि राज्य सत्तामा पुगेपछि एकल जाति र एकल धर्मले नै अहिलेसम्म देश चलाएको छ। यसमा चाहिँ अलिकति यो मिल्दोजुल्दो अवस्था छैन, यसलाई मिलाउनु पर्ने अवस्था पनि छ। हामी एकीकृत हुनुपर्छ र के अरे राष्ट्रियताको लागि, आफ्नो पहिचानको लागि, धर्म संस्कृतिको लागि चाहिँ हामी एक हुनु जरुरी छ। हामी एक नभएको कारणले पनि मान्छेले अपर्च्युनिटीहरू लिएको हुन्छ। अब अपर्च्युनिटी हामीले लिनुपर्छ।
इन्द्र सर, अहिले जस्तो कि अब तत्कालीन समयमा अहिले भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने चाहिँ इन्डिया जानुभएको छ। इन्डिया गएर मोदीसँग भेटवार्ता गरेको अवस्था देखिन्छ होइन। त्यसपछि त्यहाँबाट सभापति रवि लामिछाने चाहिँ फर्कने बित्तिकै अब बालेन सरकार ढल्छ, अब रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्री बनाउँदैछ भन्ने कुरा आएको छ। के कसरी हेर्नुहुन्छ यसलाई?
होइन, यसमा के छ भने कुरो चाहिँ करिब होइन, इन्डियामा गएर रवि लामिछानेजीको जुन जुन कुराहरू चर्चा परिचर्चामा आएको छ विभिन्न सामाजिक सञ्जालमा, कति बढाइ चढाइ पनि छ, कति कुरा सत्य पनि छ है भाइ, सत्यलाई त सत्य पनि भन्नुपर्छ।
बार्गेनिङ भइसकेको छ भन्ने कुरा आएको छ नि त। हो,
रविजीलाई त्यत्तिकै विधि इन्डियाले सम्मान र इज्जत गर्ने भन्ने कुरा कुनै त्यसमा इन्डियाको केही न केही छ
बाजा गाजा सहित चाहिँ मोदीले भेटवार्ता गरेको होइन, जयशङ्करले भेट गरेको।
होइन, केही न केही उहाँहरूले नेपालको लागि केही गर्नुपर्छ, केही लिनुपर्छ त्यो भन्ने कुरो नै लोभ लालचले नै त्यो गरेको हो। नत्र रविजीलाई त्यत्रो तमासा गरेर रविजीलाई चाहिँ अनेक गरेर खुसी बनाएर हुनेको अवस्था त अहिले केही छैन। अब भावी प्रधानमन्त्री चाहिँ रविजी हो भनेर भारतले अड्कलबाजी गरेको होला है, रिमोट उहाँहरूसँग छ, उहाँहरूले नै भन्ने हो। त्यस कारणले गर्दा यसमा हामीले गम्भीर सूक्ष्म तरिकाले हेर्नु नै पर्छ, शङ्का गर्नै पर्छ। अब बालेन र रविको बिचमा अब रविजी त धेरैपल्ट जेल गएको मान्छे हो, तैपनि राम्रो काम गरेको छ भन्ने कुरा जनतामा परिसकेपछि र जनताले मूल्याङ्कन गरिसकेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो अवस्था दुई तिहाई, करिब करिब दुई तिहाईको सम्भावनामा अहिले उहाँहरूको जित भएको छ। दुई तिहाईको बहुमत पनि सरकार करिब करिब छ, जसमा बालेन र रविजीको बिचमा उहाँले क्लिन चिट पाइसकेपछि बालेनजी र अड्कलबाजी है मेरो यो बालेनजी र रविजीको बिचमा चाहिँ द्वन्द्व सिर्जना हुन्छ, राजनीतिक द्वन्द्व सिर्जना हुन्छ, पदको लागि सिर्जना हुन्छ भन्ने मेरो अनुमान हो है फेरि।
तपाईँको विचारमा चाहिँ कुन चाहिँ
तर त्यसो गर्नु हुँदैन, दुई पक्ष दुईजै मिलेर यो देश चलाउनु पर्छ, यो देशलाई कायापलट बनाउनु पर्छ, यो देशलाई समृद्धि बनाउनु पर्छ, यो देशलाई देशका जनतालाई धनी बनाउनु पर्छ। मलाई आशा छ त्यसो कसैले अड्कलबाजी, मैले पनि थोरै अड्कलबाजी गरेँ सूक्ष्म ढङ्गले है फेरि, यो एकदमै सूक्ष्म ढङ्गले, कुनै ग्यारेन्टी होइन। र उहाँहरू बिचमा इन्डियाबाट उहाँ फर्किसकेपछि अथवा उहाँलाई क्लिन चिट पाइसकेपछि रविजी त हो, मान्छे त हो, लोभ त सबैलाई लाग्छ, केही न केही रविजी त उप प्रधानमन्त्री त गृहमन्त्री त भइसकेको मान्छे हो, प्रधानमन्त्री म हुन्छु भन्दा आशा गर्दा नौलो कुरो पनि भएन।
हो,
तर बालेनजी र उहाँको बिचमा के सम्झौता छ योभन्दा अगाडि, त्यसमा पनि भर पर्ने कुरा हो।
तपाईँ त एकदमै सिधा बोल्ने मान्छे होइन, स्पष्ट बोल्ने वक्तव्य पनि हुनुहुन्छ होइन।
हजुर,
तपाईँलाई कुन चाहिँ नेता ठिक लाग्छ रवि र बालेनमा एकमा, यी दुईजनामा?
यो अप्ठ्यारो प्रश्न भयो तपाईँको। म दुइटैलाई मन पर्छु, कुनै पनि एक्लैले मैले छान्न सकिँदैन, त्यस कारणले यसलाई I am so sorry, म दुइटालाई नै मन पराउँछु, दुइटालाई नै मन पराउँछु, किनभने उहाँहरू दुईजनाले गरेको कामको नजिकले मैले हेरिरहेको छु अहिले।
दुइटै मन पराउनुहुन्छ?
नजिक किसिमले राजनीतिक दृष्टिकोणले म आफूले पनि एउटा नागरिकको हैसियतले मूल्याङ्कन गरेको छु र दुईजनै देशको आवश्यक हो।
जस्तो कि सर, यस्तो कि अब पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने चाहिँ विभिन्न अदालतमा चाहिँ धरौटी तिर्दै निस्किएको अवस्था देखियो। पछिल्लो सहकारी सम्बन्धी पनि काण्डमा निस्किएको थियो होइन, अनि त्यस्तो छ।
यो कुरोमा गर्दा रविजी जति जेल परेको मान्छे त कमै होला, राजनीति गर्ने मान्छे
अनि बालेन शाह त एकपटक पनि जेलमा नपरेको, त्यस्तो काण्ड ननिस्किएको नेता हो नि त।
होइन। बिचमा यस्तो छ, राजनीतिक दृष्टिकोणमा जेल नेल परिहाल्छ, जुनसुकै काम गर्नुहोस् तपाईँले कुनै पनि, तर ठुलै अपराध गर्यो, ठुलै चाहिँ देशलाई हानि नोक्सानी पुऱ्यायो भन्ने हिसाब किताबले चाहिँ रविजीलाई त जेल त हालेको हाले र उहाँले त करिब करिब कति करोड त पैसै धरौटी तिरेको छ।
यसलाई सामान्य लिउँ, धरौटी चाहिँ किन तिर्नु पर्यो भन्नुहोस् त?
त्यो धरौटीहरू नै जम्मा गर्यो भने होइन, धरौटी भनेको अब त्यो कानुनी कुरा हो, राज्यले, कानुनले, अदालतले, न्यायाधीशले उसको अड्कलबाजी, उसको स्वविवेकले, कानुनको धारा दफा उपधारा हरेक कुरा उनीहरूले राखेर धलोडी तोकेकै हुनसक्छ होइन।
निर्दोष व्यक्तिले कसरी धरौटी तिर्ने?
त्यो धलोडी त भइहाल्यो, अहिलेसम्म तारिकमा केही तारिक त बाँकी नै होला, उहाँ त पुरा क्लिन त भएको पनि छैन।
हो,
अनि र तपाईँले अर्को कुरा, बालेनजीलाई अहिलेसम्म कुनै जेल नेल नपरेको, कुनै त्यस्तो नगरेको, बालेनजी त एउटा अकस्मात यो त कायापाट नै हो। उहाँ प्रधानमन्त्री हुन्छ भन्ने कसैले सोचेको थिएन, एउटा मेयर यो कायापाटै हो नि, अचम्मै भयो नि त।
काय पलट नै हो यो।
नत्र भने एकैचोटि प्रधानमन्त्री रविजीले जति राष्ट्रिय स्वतन्त्र पार्टीमा त उहाँको लगानी त छैन नि, एक्कासी आएर गयो। तर आवश्यक मान्छे थियो बालेन। बालेन आएर बालेनले त्यत्रो क्रेज बनाइदियो, कसको 2/3 बहुमतको नजिक पुर्याइदियो। यो बालेनको क्रेजले हो नि। फेरि बालेन पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आवश्यक थियो भने रवि पनि आवश्यक थियो, करिब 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 पुग्न थाल्यो।
बालेनको क्रेजले 2/3 मत आउन पायो करिब होइन।
त्यो चाहिँ नडाँटी भन्दा बालेनको क्रेज हो। र यसमा फेरि रविजीको केही छैन भन्न चाहिँ मिल्दैन है। फेरि रविजीले त्यो पार्टी चाहिँ जोगाएर नराखेको भए बालेनजी कहाँ गएर प्रधानमन्त्री हुन्थ्यो होला त? कुन पार्टीमा जाँदो हो? काङ्ग्रेस, एमाले, माओवादीमा गएर त उहाँको यो क्रेज त बढ्नेवाला थिएन, हुँदैन थियो पनि। अहिले त अरू अन्य पार्टी त पत्तासाफै बनाइदिएको हो होइन।
उहाँले पार्टी खोलेर पनि जान सक्थ्यो होला नि तर फेरि।
उहाँले पार्टी खोलेर सक्दाखेरि यत्रो क्रेज त कहाँ हुन्छ र? अब उहाँको सङ्गठन हुन त बरु कायापट गरेको चाहिँ रविले हो। राजनीतिक दृष्टिकोणमा 14-15 दिनभित्रमै राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर अब झन्डै कति 21-22 सिट कि 25 सिट ल्याउन चाहिँ उहाँ सम्भव भएको थियो। त्यो त के थियो भने काङ्ग्रेस, एमाले, माओवादीको विकल्प थिए। यो पनि अहिलेको पनि विकल्प हो। अझ यसमा कुलमान पनि मिसिएको भए, अझै यो यसमा चाहिँ त्यो के अरे हर्क साम्पाङ उहाँहरू 4जना मिसिएको भए, 4जना बसेर भएको भए त यो त 2/3 होइन चौथै तिहाई चाहिँ हुन्थ्यो। सबै कुरा सांसद उहाँहरूको मात्रै हुन्थ्यो। तर उहाँहरू मिल्नु जरुरी थियो। यो देश र जनतालाई माया गर्ने व्यक्तिहरू तर
तर मुद्दा पनि मिल्नुपर्छ होला नि सर, मुद्दा मिल्नु पर्दैन यतिकै, जस्तै हर्क साम्पाङ पनि मिल्नको लागि, कुलमान घिसिङ पनि मिल्नको लागि मुद्दा मिल्नु पर्यो, विचार मिल्नु पर्यो।
कसको होइन, विचार मिल्नु पर्यो, विचार सिद्धान्त मिल्नु पर्यो। सबैको उद्देश्य, सबै नेताको उद्देश्य देश बनाउने हो नि, देशलाई समृद्धि गर्ने हो नि। भाषणको समृद्धिले भएन नि त। अब तपाईँको भाषण होइन, रासन दिनु पर्यो जनतालाई।
भनेपछि
रासन दिन नसकेपछि उनीहरू फेलर भयो। वास्तवमा भन्ने हो भने 3-4वटा पार्टी त फेलरै हो नि। अब त्यो उहाँले टाउको उठाउने ठाउँ त मलाई जहाँसम्म छैन जस्तो पनि लाग्छ।
अहिले के अरे केपी ओलीले पनि टाउको उठाउँदै हुनुहुन्छ नि उहाँले पनि, केपी ओली
कसले केपी ओलीको कुरो गरेर साध्य छैन। अब केपी म यदि एमाले भित्रको के अरे सदस्य भए तापनि, त्यहाँको कार्यकर्ता भए पनि केपीजीले चाहिँ केही राम्रो काम चाहिँ थोरै भनौँ न, 100मा 2% उहाँले राम्रो काम गरेको छ भने 98% चाहिँ उहाँले खालि उखनटुको गरेरै बिताइदियो क्या, अरूलाई मान्छे नगन्ने।
पूर्व प्रधानमन्त्री केपी ओलीले पनि आवाज उठाउँदै हुनुहुन्छ। उहाँको then छैन त सर।
उहाँको कुरा, उहाँको then छ बाबा, उहाँ त अब सर्वमान्य नेता भएर बस्ने हो, कहाँ उहाँले राजनीति गर्ने? दुई दुईवटा चाहिँ चारवटा मृगौला बोकेर राज्यको पैसाबाट चाहिँ जोडेर बचाएर बसेर उहाँले त्यसो गर्न त पाइँदैन होला नि त।
गणतन्त्र ल्याउनको लागि उहाँको इन्द्र सर होइन
उहाँको मृत्युवरणसम्म नै उहाँलाई चाहिँ प्रधानमन्त्री चाहिने, पार्टीको अध्यक्ष चाहिने होइन नि। अब त्यो एमाले नराम्रो पार्टी होइन, एमालेलाई नराम्रो भन्ने पनि मिल्दैन। एमालेमा युवा छैन, राम्रो मान्छे छैन, राष्ट्रवादी मान्छे छैन, सबै ओझेलमा पारेको छ। कसले भने केपी शर्मा ओलीले पारेको छ। अनि कसरी टाउकै उठाउन दिन्न? बुढा गोरुले गाई ओगटेको भन्ने कथा छ नि हाम्रो नेपाली, बुढा गोरुले जहिले पनि गाई ओगटिरहने।
तर पछिल्लो समयमा यस्तो भएको छ, तपाईँको कालापानी लिम्पियाधुरा कसैले पनि नक्सामा राख्न नसक्ने, तर केपी शर्मा ओलीले कालापानी लिम्पियाधुराको नक्सा राख्यो, चुच्चे नक्सा राख्यो भन्ने कुरा आएको छ।
सुचे नक्सा
देशभक्ति भावना त केपी ओलीलाई मात्र छ भन्ने कुरा आयो।
होइन, नक्सा कोरेर मात्रै भएन नि, कार्यान्वयनमा जानु पर्यो नि। लिपुले लेखमा अहिले त हाम्रो नेपाल भूमि भनेर घोषणा गरेको छ, भादरले छोडेको छ त। उहाँले मैले अहिले पूर्व चिस्ट कहाँबाटसम्म म कोरिदिन्छु, ल अहिले बनाइदिन्छु, ल्याउनु त कहाँ छ नेपालको नक्सा? स्वाट्टै कोरेर पूर्व काँगाडासम्म पुर्याइदिन्छु। त्यो पनि हिजो हाम्रै थियो नि त, अब कोर्दैमा हुन्छ, ल्याउनु पऱ्यो नि त।
त्यो प्रोसेसमा होला नि त, प्रक्रियामा होला नि त सर, प्रोसेसमा होला, प्रक्रियामा होला नि त।
त्यो भनेको कार्यान्वयन हो नि त। को कहाँ प्रोसेसमा कहिले हुने?
अघि
मरेपछि प्रोसेस हुने? अहिले गरेको हो र।
बालेनले त यता, बालेनले त अब
बालेनले पनि यो कुरामा सङ्कट छ, बालेनले पनि यो गर्छन् भन्ने पनि छैन यो कुरामा।
नेपालको चाहिँ भारतले सिमाना मिचिएको छ, के अरे नेपालले चाहिँ हो, नेपालले चाहिँ भारतको सिमाना मिचिएको छ भन्ने कुरा आएको छ।
सिमाना होइन, भूमि मिचेको भन्ने हो, सिमाना भनेको सारेको होइन। सिमाना र भूमि भन्ने फरक छ। नेपालीहरूले भारतको भूमिमा खेती गरेर चाहिँ खाएको छ, यो चाहिँ रहेछ, केही व्यक्तिबाट आयो, तर त्यसलाई मिचेको भन्न मिल्दैन।
भारतले कति सिमाना मिचेको होला नि त त्यसो भए?
उहाँको भूमिलाई अधिकरण गरेर खेतीपाती गरेर खाएको, भोलि छोड भन्ने बित्तिकै त अर्काको त उता छोड्नु पऱ्यो नि। तपाईँ जस्तै यो घर अर्काको छ, यो घर त कसैको घरमा मैले भाडा तिरेर बसेको छ, भरेबेटीलाई आएर तिमी निस्केर जाऊ भन्दा म त जानु पऱ्यो नि त, सर्लक्कै जानु पऱ्यो। हो त्यही हो।
यो भूमि हाम्रो हो, अब तिमीले खेती गर्न पाउँदैन, अब तिमी जाऊ। भूमि त सारेको छैन नि, पिल्लर त सारेको छैन, भूमि सिमाना त हाम्रो नेपालीले मिचेकै होइन नि।
तर सिमानामा त यस्तो भएको छ भन्ने कुरा आएको छ,
तर अलिकति सामान्य प्रधानमन्त्रीज्यूको भाषा नमिलेको हो है। सिमाना हाम्रो नेपालीले मिचेको होइन, भूमि चाहिँ अधिग्रहण गरेर खेतीपाती गरेर चाहिँ खाएको हो।
यस्तो हुँदैछ भन्ने कुरा आएको छ। जस्तै होइन, पछिल्लो समयमा चाहिँ तराईको जुन सिमानामा चाहिँ तपाईँको चाहिँ भारतले मिच्दै मिच्दै त्यो खाम्बाहरूलाई पनि यता सार्दै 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 आएको छ भन्ने कुरा गरेको छ नि त नि।
हजुर,
पहिला अब भोलि बिहान एक हप्ता अगाडि यता नेपालकै जग्गा 20 मिटर यता आयो भन्ने कुरा आएको छ।
10 मिटर उता थियो भने 20 मिटर यता आयो भन्ने छ होइन।
त्यसलाई त सिमाना मिचिएको भन्न मिल्दैन नि त नि।
त्यो त खम्बा स्तम्भ, त्यो ठुलो खम्बा हुँदो रहेछ त्यो सिमाना।
भारतको चाहिँ
त्यो कसैले न बोक्न सक्छ, न उचाल्न नि सक्छ, न सार्न पनि सक्छ।
त्यो नै सारेर लिएर आएको छ भन्ने कुरा आएको छ। हो
यो त सम्भव छैन। हामीले सुनेको छ भारतले चाहिँ रातभरिमा चाहिँ 50 मिटर यता सारिसकेछ भन्छ।
हो
यो कुरा त मलाई मिथ्या जस्तो लाग्छ। त्यो जङ्गी पिल्लर हुन्छ नि, कहाँ खोल्न सक्छ, कहाँ होला, क्रेनै लगाउनुपर्छ, पुरा संसारै खन्नुपर्छ, त्यतिसम्म त को हेर्छ त। एउटा कमजोरी चाहिँ हाम्रो नेपालमा के छ भने, हाम्रो नेपालमा सेना छ, करिब करिब 1 लाख जति सेना छ। सेनाको काम चाहिँ के छ कि मेरो प्रश्नवाचक चिन्ह, सेनाको काम चाहिँ के त भनेछ, विधानमा लेखेको छ, ऐनमा लेखेको छ र सेना कानुनमा लेखेको छ। सेनाले भनेको सीमा सुरक्षा गर्ने, सेना जति सबै काठमाडौँमा थुप्रिने, भद्रकालीमा थुप्रिने, हेडक्वार्टरमा थुप्रिने, उहाँ सीमा चाहिँ सारेको सार्यो भनेर चाहिँ न्युज आउने। अनि हाम्रो सेनाले के हेरेर बस्छ त? सीमा सुरक्षा गर्न जानु पर्दैन। यदि लिपुलेख हाम्रो हो भने त सेना त्यहाँ लगेर राख्नु पऱ्यो नि त। नेपाली त अहिले बालेन सरकारले गर्न सक्नु पऱ्यो। ल ठिक छ, ओली सरकारले सकेन, बालेन सरकारले त लानु पऱ्यो नि त। बालेन सरकार त राष्ट्रवादी मान्छे हो नि त। यदि हाम्रो सिमाना हो भने, हाम्रो भूमि हो भने, हाम्रो किपट हो भने जानु पर्दैन, सेना पठाउनु पर्दैन। कुन चाहिँ सेना अहिले उसमा छ? फेरि अर्को थप सशस्त्र प्रहरी, सशस्त्र सेना के का लागि त गठन गरेको? उहाँहरूको भने सीमा सुरक्षा गर्ने। यहाँ जनतालाई मात्रै नेपाली जनतामा क्रान्तिमा जाँदा गरी गोली हान्ने मार्ने अनेक भइरहेछ त।
सर एकछिन के, इन्द्र सर, इन्द्र सर एकछिन म तपाईँलाई,
आन्दोलनमा जाने अनि नेपाल जनतालाई दमन शोषण गर्न जन्मेको हो सेना।
इन्द्र सर मैले तपाईँलाई एकछिन रोकेँ। तपाईँ यदि नेपालको प्रधानमन्त्री भइदिएको भए तपाईँले सेना पठाउन सक्नुहुन्थ्यो? त्यो हैसियत, त्यो ल्याकत हुन्थ्यो, त्यो दम्म छ तपाईँसँग?
किन त्यो न त प्रधानमन्त्रीको अर्थै छैन नि त। किन नहुनु भनेको मैले भनेन, मलाई प्रधानमन्त्री बनाउनुहोस् न, म भोलि पठाइदिन्छु। सम्भव छ मलाई प्रधानमन्त्री बन्छ?
कुटनीतिक होला के होला नि त त्यहाँ त।
एक देशको कथा छ, कूटनीतिक पहल गर्न किन नसक्नु? कूटनीतिक पहल भनेको 1 घन्टामा हुने चिज हो, 2 घन्टामा हुने चिज हो। कूटनीतिक पहल गर्न कुनै ठुलो कुरा हो, तर बुद्धि र विवेक चाहियो नि त।
भारत जस्तो शक्तिशाली मुलुक छ, त्यहाँ राष्ट्र छ,
के भारतसँग चाहिँ गोली हानेर चाहिँ लडाइँ गर्न जाने हो र भनेको? कूटनीतिक पहल भनेको दुई देशको बिचको सम्बन्धित व्यक्तिहरू बसेर के भएको हो त्यसलाई तुरुन्त समस्या समाधान गरौँ भन्दाखेरि एक हप्ताभित्रमा समस्या समाधान हुन्छ।
सेना पठाउनु भने त त्यहाँ त फेरि
होइन, सेना सुरक्षा भनेको के त? सेनाले सीमा सुरक्षा गर्छ चाहे कि देशको। अनि सेना चाहिँ के को लागि पालेर राख्ने त? जनताको करबाट उठेको तलब खुवाएर किन राख्ने भने क्या? मलाई भनिदिनुहोस् त तपाईँले, यो देशको सेनाले के गर्छ भन्नुहोस् न। भद्रकाली मात्र रुँगेर चाहिँ बसेर हुन्छ?
भनेपछि सेनाको काम भनेको सिमाना सुरक्षा गर्नको लागि खटिनु पर्ने कुरा
हेडक्वार्टरमा मात्र बसेर हुन्छ? हो, सेना भनेको एकदम स्पष्ट, सेना भनेको नेपालको आफ्नो भूमि सुरक्षा गर्ने, सीमा सुरक्षा गर्ने सेनाको स्थापना भएको कारण चाहिँ त्यो हो। त्यही हुनाले सेनालाई अहिले तुरुन्तै बालेन सरकारले पनि तपाईँको मिडियाबाट म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, सेनालाई यहाँ थुपारेर राख्ने होइन, सीमामा लगेर सीमा सुरक्षाको लागि त्यो खम्बाहरूलाई पिल्लरहरूलाई सुरक्षा गर्नको लागि त्यहाँ पठाइदिनुहोस् न। किन यहाँ राखिरहनुहुन्छ? अहिले के अरे जङ्गी पिलरहरू सार्यो भन्छ, सार्यो र नसारेको त सेनाले दिनु पऱ्यो नि त यसको स्पष्टीकरण। सारेको नसारेको त्यो जिम्मा त्यो पिलरको, जङ्गी पिलरको सुरक्षा गर्ने त सेनाले हो नि। अनि सार्यो रे रातभरि सार्यो। यो मलाई जहाँसम्म यो कुरा मैले पत्याउन छाडेँ। अब पहिले पहिले असत्य पत्याउँथेँ म, हामी त्यहाँ पनि पुगेको छ, कुनै पनि सीमा सारेको देखिँदैन, त्यहीँको जहाँ थियो त्यहीँ छ। अनि यो अचम्म अनि अहिले विवादको कुराहरू आइरहेछ।
तपाईँ यता काठमाडौँ हुनुहुन्छ अनि त्यहाँ सिमानामा चाहिँ कसरी थाहा हुन्छ त तपाईँ काठमाडौँ
ल हामी पुगेको छु नि त, सिमानामा पुगेको छैन, हामी त्यहाँ गएर सीमा मिचेर भन्छ हेर्न गएको छु, बुझ्न गएको छु।
कुनै स्तम्भ त सानो पनि रहेछ नि त सर, तपाईँले देख्नुभयो कि भने सानो स्तम्भ त
सानो पनि छ जङ्गी भनेको मैले जङ्गी पिलर कसैले सार्नै सम्भव छैन, तुरुन्त तुरुन्त सार्न सक्ने होइन।
तर सानो पिलरहरू त सारिरहेको अवस्था देखिन्छ नि।
सानो पिलरहरू सारेको पनि त्यो खोइ त सारेको भयो त, अनि सेना के हेरेर बस्या त, अनि सरकार के हेरेर बस्या त? ल सार्यो तपाईँको भाषा नै मैले सापटी लिएँ, ल सेना के अरे सानो सानो पिलर साटेर, अनि सेनाको काम चाहिँ के त?
नेपाली सेना त यतै छ।
त्यहाँ गएर हेर्नु पर्दैन कि पर्दैन?
अहिलेको नेपालको प्रधानमन्त्रीहरू त्यो हैसियतको छैन भन्छन् कि मान्छेहरूले, त्यो दम्म छैन भन्छन्, त्यो आँटिलो छैन भन्छन्।
किन छैन हैसियत, किन छैन? सम्माननीय कार्यकारिणी प्रधानमन्त्री हो र जनताको छोरा हो, पुरा अधिकार उहाँसँग छ, उहाँले गर्दैछ, गर्दै होला, मलाई आशा छ। मलाई यो बालेन सरकारले, जेनजी सरकारले गर्छन्, ढिलै भए पनि यो मान्छेले काम गर्छन्।
पूर्ण समर्थन छ तपाईँ, पूर्ण सपोर्टमा हुनुहुन्छ यो सरकारप्रति तपाईँ?
सपोर्ट भन्नाले कामको सपोर्ट हो, व्यक्तिको सपोर्टसँग कुन जरुरी छ, कामको सपोर्ट हो। मलाई काम राम्रो गर्यो। अहिले बालेनले नराम्रो काम गरिरहेको छ त? नराम्रो काम गरेको तपाईँले भनिदिनुहोस् त मलाई, एउटा काम नराम्रो काम गरेको होला।
काम गरेकै छैन उहाँले। अनि
शान्तिनो कामहरू गल्ती हुन्छ, मान्छेले नै गल्ती हुने हो, मान्छेबाटै गल्ती हुने हो, तर एक्सक्युज मी लिन सक्ने, दिन सक्ने हुनु पर्यो। तर पिल्लरै सार्ने भन्ने कुरामा, सिमानै सार्ने भन्ने कुरो त यो गम्भीर विषय हो नि त, उच्च स्तरीय कुरा हो नि त। यो त कुटनीतिक एक दुई देशको बिचमा मित्रताको कुटनीतिक पहल गर्नुपर्ने हो नि, किन नगर्नु भयो त?
कालापानी, लिम्पियाधुरा अनि लिपुलेख त भारतले गाभिएको होइन।
हिजो काङ्ग्रेसले कालमा, एमालेको पालमा, राजाको पालमा बेचेको भूमिहरू फिर्ता ल्याउनुहोस् नि त, कसले रोक्यो? फिर्ता ल्याउनु पर्यो नि त, त्यो त राष्ट्रियता।
बालेन शाहले त्यो गर्न सकिन्छ, त्यो काम गर्न सकिन्छ?
तर भाषणले मात्र म ल्याउँछु भनेर हुन्छ, दुलोमा बसेर बोलेर हुन्छ? ल्याउनु सक्नु पर्यो, जनताको अगाडि देखाउनु पर्यो।
प्रधानमन्त्री सर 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 प्रधानमन्त्री बालेन शाहले त्यो ल्याउन सकिन्छ, कालापानी, लिपुलेख, लिम्पियाधुरा?
अब पहल, कुटनीतिक पहल गर्दै हुनुहुन्छ उहाँ, मलाई चाहिँ त्यति ठ्याक्कै विश्वास चाहिँ लाग्दैन।
तपाईँ फेरि सब फुल्ली सपोर्ट हुनुहुन्छ तपाईँ फेरि?
फुल्ली सपोर्ट भयो भने त्यो कुरो अर्कै छ नि त, सिमानाको कुरो छ। अब भोलि हामीभन्दा त ठुलो राष्ट्र हो मतलब क्षेत्रफलमा अथवा जनसङ्ख्यामा, उनीहरूले हामीलाई हेप्न खोज्छ, सानो भन्छ। राष्ट्रियता हाम्रो सानो होइन, उहाँको भन्दा ठुलो हो, भारतको र चिनको भन्दा ठुलो हो हाम्रो नेपालको। अनि उनीहरूले हेप्ने र चेप्ने गर्न खोज्छ, तर हेपाइमा पर्नु भएन। अनि संयुक्त राष्ट्रसङ्घ छ त, हामीलाई हेप्यो भने संयुक्त राष्ट्रमा जान सक्दैन। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो भूमि चाहिँ मिचेर खायो भारतले, चिनले भनेर भन्न सक्दैन। त्यो खुबी चाहिँ उहाँसँग हुनु पर्यो, तर उहाँसँग त्यो खुबी छ कि छैन भन्ने कुरो चाहिँ हो।
अस्ति तपाईँको प्रधानमन्त्री बालेन शाहले के भन्नुभएको छ भन्दाखेरि कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका सुस्ता नालापानीदेखि लिएर त्यो भूभागहरूको लागि चाहिँ पहिला नै तपाईँको अङ्ग्रेजहरूले चाहिँ भारतलाई शासन गरेको बेला त्यो बेला खटपट भएको छ। अब अङ्ग्रेजहरू पनि आउनुपर्छ, तिनजनाको सहमतिमा चाहिँ त्यो भूमिको बारेमा चाहिँ हामीले प्रस्ताव राख्छौँ र त्यो भूमि चाहिँ नेपालमा गाभिनुपर्छ भन्ने तरिकाले उहाँले कुरा गर्दाखेरि अहिले भारतको कतिपय कूटनीतिक संस्थाहरू, कूटनीतिक व्यक्तिहरूले चाहिँ हामी तेस्रो पक्षले छिर्न दिँदैनौँ, नेपाल र भारत बिच मात्र कुराकानी हुन्छ भनेर भनिसक्नु भएको छ।
होइन, त्यो भूमिको लागि कूटनीतिक पहल गर्छु भनेको हो सम्माननीय प्रधानमन्त्रीज्यूले। ग्यारेन्टीको साथ त्यो भूमि चाहिँ मैले फिर्ता ल्याउँछु भनेको चाहिँ होइन के।
अङ्ग्रेजीले हामी मान्दैनौँ भनेछ, तेस्रो पक्षलाई हामी मान्दैनौँ भनेपछि यो इन्डियाले अब के गर्ने?
मानेन भने त वार्ता कूटनीतिक पहल भनेको के त? दुई देशको बिचको कूटनीतिक पहल, मित्रता, लभ, माया, प्रेम, करुणा, दया, माया के त?
दुईटा बिच कूटनीतिक यदि भएन भने संयुक्त राष्ट्रसँग जाने हो।
अब यसमा यसो गऱ्यो भने त लडाइँ हुने कुरा हो। भारतले त हामीले त कहिले पनि प्रगति उन्नति हुन सक्दैन। तपाईँलाई एउटा कुरो म स्मरण गर्न, एउटा कुरो मैले स्मरण गर्न चाहन्छु तपाईँलाई।
भारतले रोक्नै पर्छ त अनि आम नेपालीले।
राजा वीरेन्द्रको पालमा यो देश चलाएको अवस्थामा, नेपाल भन्ने देश चलाएको अवस्थामा 116वटा राष्ट्रले शान्ति क्षेत्र घोषणा गरे, यो बुद्ध जन्मेको देश हो भनेर, तर इन्डियाले गरेन। यसको के थाहा छ तपाईँले? यो बडो गम्भीर कुरा छ।
भन्नुहोस् न, भनेपछि नेपालको लागि त राम्रो छैन रहेछ नि त नि।
तर भारतले नेपाललाई कहिले पनि प्रगति र उन्नति हुन दिँदैन। अब यो कुरो भन्दा भोलि मलाई फेरि हातगडी लाउने हो कि डरै लाग्छ बुढेसकालमा, तर सत्य कुरो यही हो। 116वटा राष्ट्रले, 200 भन्दा बढी राष्ट्रहरू छ अहिले संसारमा, 216 र 116वटा राष्ट्रले शान्ति क्षेत्र घोषणा गर्दा भारतले किन गर्दैन? झन् मित्र राष्ट्र 24 घन्टा हाम्रो ओहोरदोहोर भइरहेको, हजुर,
इन्द्र सर, इन्द्र सर, इन्द्र सर, यहाँ नबुझेको कुरा क्या तपाईँले भन्नुभयो त्यो होइन, त्यसरी चाहिँ ऊ 116वटा राष्ट्रले चाहिँ शान्तिको लागि के भन्नुभयो होइन, घोषणा गर्नुभयो, तर भारतले चाहिँ गरेन।
शान्ति क्षेत्र घोषणा गरेको भारतले गरेन।
तर के अरे चेलीबेटी हो कि रोटी बेटीको साइनो चाहिँ कसरी राख्यो? मित्र राष्ट्र कसरी भयो?
होइन, त्यो त नजिक भएपछि यो सिमाना, एउटा कुरो चाहिँ सबभन्दा सिमाना चाहिँ खुला छ।
मित्र राष्ट्र चाहिँ कसरी भयो ल भन्नुहोस् न।
सिमाना खुला भएपछि दुईजनाको हाम्रो पनि जान्छ, उता पनि आउँछ, आते जाते।
त्यही त, मित्र राष्ट्र चाहिँ कसरी भयो भन्नुहोस् न।
होइन, मित्र राष्ट्र भन्ने चाहिँ हामी हो, हामी मित्र राष्ट्र हो। कुनै पनि देशलाई मित्र राष्ट्र भन्छौँ है, मित्र राष्ट्र नै भन्नुपर्छ, शत्रुको राष्ट्र भन्नु त मिलेन नि त, मित्र राष्ट्र त भन्नै पर्यो, मित्र राष्ट्र नै हो। तर भारतले जहिले पनि हाम्रो हेर्दै दृष्टिकोण हुन्छ, नजर हुन्छ नि, एकदमै खराब छ क्या।
नेपालको एगेन्स्टमा जान्छ क्या।
मर्न पनि नदिने, मर्न पनि दिँदैन उनीहरूले, माथि जान पनि दिँदैन। भनेपछि यसमा केही न केही शङ्का छ क्या।
इन्द्र सर, नेपालीहरूलाई वीर गोर्खालीको सन्तान भनेर चिनिएको छ भन्छन्, यतो त भन्छ, इन्डियाले ढोक्नुपर्छ त नेपाली आम नेपाली जनताहरूले।
होइन, वीर गोर्खाली भनेको इन्डियाको लागि वीर गोर्खालीले गोर्खाली भनेको नेपाली नै छ नि त। इन्डियाको के अरे के भन्छ राष्ट्रियता, उसको राष्ट्रियता हाम्रो गोर्खालीसँग छ नि, इन्डियाको राष्ट्रियता त। हाम्रो गोर्खालीले चाहिँ त्यहाँको सेनाले छोडिदियो भने के हुन्छ? तर हाम्रो सेना त हाम्रो नेपाल बेला बेलामा आउँछ नि त, नेपालीहरू, हाम्रो नेपालीहरू गोर्खा सैनिकमा भर्ना भएकोहरूले हाम्रो देशलाई हेप्यो भने हामी यो बन्दुक छोडेर जान्छौँ भन्ने कुरा धम्कीसम्म दिइसक्यो नि त।
अब भनेपछि त त्यो धम्की दिँदा केही हुँदैन त। अनि
किन हुँदैन? त्यो धम्कीले धेरै नरम भएको छ। कस्तो कुरा हो भने उसको सेक्युरिटी गर्ने हाम्रो सबै नेपाली छ, गोर्खा नेपाली छ, सेना छ। भोलि हाम्रो त्यो सेनाले लाखौँ सेनाले छोडेर आयो भने के हुन्छ? हाम्रो त रोजगारी मात्रै हो नि, हामीलाई रोजगारी दिएको चाहिँ हो, त्यो चाहिँ हामीले लुकाउनु हुँदैन। तर भोलि त्यो सेनाले आफ्नै मात्र त्यो सेनाको बाबुआमालाई इन्डियाको मान्छेले हानि नोक्सानी पुऱ्यायो, अर्थात् तिनीहरूलाई अप्ठ्यारोमा पार्यो भने ती छोराले छोड्छन्? आफ्नो बाबुआमालाई चाहिँ हिंसा गर्ने, आफ्नो बाबुआमालाई हेप्ने चेप्ने मान्छेलाई छोड्छन् त? छोड्दैन नि। त्यो मान्छे त हाम्रै छ नि त।
इन्द्र सर, जस्तो कि पछिल्लो समयमा अब तपाईँले अहिले भन्नुभयो भएको छ नि, नेपाली यहाँका युवाहरू गएर भारतको भूमिलाई जोगाइरहेको छ, तर त्यही भारतले नेपालको सिमानालाई उसको भूभागमा गाभिरहेछ।
बिल्कुल।
हेर्नुहोस् त
कति 2,75,000 दिनुपर्छ कि अथवा 1 लाख लिनुपर्छ कि अथवा 5 लाख, नीति बनाउनु पऱ्यो नि, कानुन बनाउनु पऱ्यो। हो, त्यो कानुन मिचेर गऱ्यो भने अनि उहाँलाई करब झरब बनाउने, कानुनी दायरामा ल्याउने, वैदेशिक ऐन 64को हेरामा ल्याउने भन्ने कुरा त्यहाँनिर आउँछ।
इन्द्र सर,
10,000 भनेर फोकटमा यहाँ विवाद गराएर अहिले मेन पावरहरूलाई यति यति शोषित पीडित भएको छ अहिलेको सरकारमा। साँच्चै नै सामाजिक सञ्जालमा सबै यस्ता, अरू न्युजै छैन अहिले। यतिजना मान्छे पक्रियो रे, उतिजना मान्छे पक्रियो रे, यति मेन पावर बन्द गर्यो रे, अनि अर्थात् यत्रो यत्रो दाँडी बोक्नेहरू, यस्तो चाहिँ गुन्डागर्दी गर्ने पक्रियो रे, जेल हाल्यो रे, फोटो आएको आइछ दिनका दिन, कोही पनि बाँकी छैन, अछुत छैन।
तपाईँ
यसरी सधैँ समातेर मान्छेले जेल हाल्यो भने मात्रै हुन्छ।
अस्ति पनि टिकटकमा मैले देखेँ तपाईँ चाहिँ एउटा चर्काचर्की भएको विभिन्न भिडियोहरू पनि आइरहन्छ। तपाईँले यो संस्थामा काम गर्दाखेरि कतिको थ्रेडहरू आउँछ अथवा धम्कीहरू के आउँछ?
थेट चाहिँ मैले अस्ति पनि भने, मलाई झन्डै झन्डै यो संस्था दर्ता भएको 6 महिना पछाडि बढी चेलीबेटी विभीषण नुवाकोटमा हुने, त्यो नुवाकोटको पनि घ्याङफेदी भन्ने ठाउँको, अनि करिब बेचबिखन बढी ओसार पसार बेचबिखन बढी हुने एउटा रेड लाइन जस्तै ठाउँ हो त्यो।
सेलिब्रिटी बेचबिखन हुन्छ। ए
अनि त्यहाँका केही साथीहरूलाई करिब करिब मैले पछि लाग्यो है, त्यहाँको तामाङहरू, म पनि आफू तामाङ, किन तामाङले अर्काको श्रीमती बेचेर खान्छ, आफ्नो श्रीमती आफ्नो छोरी किन बेचेर खान्छ, बडो चिन्ता भयो, मेरो ध्यान आकर्षण पनि भयो।
हजुर हजुर
अनि त्यो क्रममा मैले त्यसको विरुद्धमा लागेपछि करिब मलाई एकजना केटाले ठ्याक्क फोन आयो, हेलो, अन्त म त पीडितको आयो होला भन्ठाने हो, समस्या पऱ्यो आयो भनेपछि हेलो भन्यो, तिमी इन्द्र गोले होइन भन्यो, त्यो तामाङै थिए, म हनुमान ढोकाबाट इन्सपेक्टर बोलेको हो भन्यो। अनि उहाँलाई त्यसो भनेपछि ए हजुरले कसलाई फोन गर्नुभएको भनेर भने मैले है। अब मलाई त्यस्तो कल्पना आयो त्यो बेलामा सोच। अनि त्यसो भन्ने बित्तिकै के भइदियो भने म चाहिँ तपाईँले कसलाई फोन गरेको भन्दा इन्द्र गोलेलाई भन्यो। हो, म चाहिँ सेनाको जर्नेल हो, सलाम गर भने मैले। यत्र सलाम गर्छु तिमीलाई भन्यो फेरि। होइन, तिमी पुलिसको इन्सपेक्टर भने जर्नललाई सलाम गर्नु पर्दैन, पदीय दायित्व हुन्छ नि त्यहाँ, पदीय मर्यादा हुन्छ नि भनेपछि तिमी ठुलो कुरा नगर, बौद्ध गेटमा मलाई भेट्न आऊ भन्यो। ल किन भनेको त तिमीसँग कुरो गर्नु छ मलाई, तिमी कहाँ, तिमीलाई तिमी भन्ने मान्छे त्यो मलाई अहिलेसम्म जिन्दगीमा कोही पनि थिएन। अनि त्यहाँबाट त्यसो भएपछि ए बौद्धमा आऊ भनेपछि 8-10 जना केटाहरू लिएर म बौद्ध गएँ। बौद्ध गएपछि म गेटमा आइपुगेँ सर, इन्सपेक्टर साहब भनेर मैले भनेपछि उहाँले चाहिँ के, अनि त्यहाँबाट एकछिन कुरा गऱ्यो गऱ्यो गऱ्यो, एकछिनपछि त के गर्नु, पुलिस लिएर आएको होला, तैँले कलब झेलप बनाउँछ, हाम्रो मान्छे 9 जना थुनिसक्यो तिमीले नुवाकोटको, तैँले त मान्छे लिएर आएको होला, कहाँ तिमी ठाउँमा त आउँछु त, अनि तिमी पुलिस होइन त, पुलिस आउनु पर्दैन भने। अनि ह्या हाँस्यो, त्यतिखेर आएको, स्विच अफ गरेर मान्छे भागो, ठेट क्या मलाई। अनि मेरो श्रीमतीलाई पनि तिमी 24 घन्टाभित्रमा रानी हुन्छ भनेर लगाइदिएछ, फेरि कहाँबाट फोन पाएको हो पनि। र अहिलेसम्म 6 महिना भयो, अहिले 17 वर्ष भयो, कसैले मार्न सकेको छैन। अस्ति फेरि एउटा कुरो, हाम्रो जनजाति नै हो, म नाम लिन, ओमनमा, उहाँ चाहिँ ओमनको एजेन्ट, दलाल, मानव तस्कर, नेपालको छुट्टै थिए यहाँ। अनि एउटा मान्छे त्यहाँ ओमनमा घरको काममा लगेर पीडा भयो, हिंसामा पर्यो, र अब घरको हिंसामा पर्यो, मिलाएर बुझ्नुपर्छ यो शब्दहरू।
हजुर
अनि हिंसामा परिसकेपछि मैले उहाँलाई फोन गरेँ। उहाँले चाहिँ यहाँ यताबाट पीडितको तर्फबाट 5,20,000 पैसा लिएको रहेछ।
हजुर
अनि ऊ त जेलमा बसेर एम्बेसीमा गएर पठाएर 3 महिना जेल बसेर एम्बेसीले पठाइदिएको मान्छेलाई साउले पैसा माग्यो भनेर 5,20,000 खायो। के को लागि खाएको भाइ? हामी मर्नुपर्छ, जीवन एकपल्ट लिएको हो। तिमी पनि जनजातिको छोरा रहेछ, म पनि जनजातिको छोरा हो, तर यसो नगर्न राजा, यतिसम्म अन्याय चाहिँ गर्नु हुँदैन क्या। लाख 1.5 लाख खानु, तर 5,20,000 चाहिँ किन खानु भएको छ भने त मलाई त मुखमा ज्याएर तँलाई नेपालको आएर ठिक पार्छु पो भन्छ, के ठिक पार्ने हो थाहा छैन। अनि मैले भने कि तिमी विदेशमा बसेर नेपालमा केही गर्न नसकेर विदेशमा बसेर धेरै नगो, नेपालमा आएर पहिले मलाई भेट, अथवा एयरपोर्टसम्म तिमीलाई म स्वागत गर्न आउँछु। आएको दिन पन भनेको पछि त्यो त बोल्दै बोल्दैन। किन विभिन्न मान्छेहरू लगाइरहन्छ के, ती मान्छेले मलाई हतोत्साहित बनाउँछ क्या। तर म हतोत्साहित हुने मान्छे होइन। मलाई किन हतोत्साहित, मलाई केले पुगेको छैन, बिना पैसा कमाउनु पर्यो मलाई। सबै मेरो छोराछोरीले कमाइरहेछ, छोराछोरीले दिएको कमाइ पैसा त म खर्च गर्न सक्दिनँ, बकेटमै राखिरहन्छु भने मलाई त कमाउनु छैन। तर यस्तो मान्छेहरूलाई चाहिँ निरुत्साहित बनाउने, नेपालको कानुनमा करप तरप भएर जेल हाल्नु चाहिँ पर्छ। त्यो मान्छे एक दिन त म जेल हाल्छु।
इन्द्र सर, अस्तिको त्यो विषयमा के घटना भएको, जस्तो नेपाल प्रहरीहरू आएर यहाँ चाहिँ धरपकड भयो, तपाईँले लग्यो भन्ने कुरा गरेको तपाईँले भन्नुभएको छ नि त, त्यो के भएको, त्यो विषय के हो खास?
होइन, यसो छ, त्यो बेलामा चाहिँ
बैदेशिक उद्धार नेपाल भनेको होइन अन्यायमा परेका मान्छेहरूलाई न्याय दिने संस्था हो नि त, तपाईँमाथि नै अन्याय परेपछि भनेपछि त
होइन, त्यो बेलामा चाहिँ सोह्र यो देशमा कानुन कहाँ छ र? त मैले अहिले जहिले पनि भन्ने गर्छु, सबैभन्दा सामाजिक अभियन्ताहरूलाई, सामाजिक संस्थालाई अभिशाप भनेको पुलिस नै हो। सामाजिक संस्थाको मिनिङ डिफिनेसन पुलिसलाई थाहा छैन।
किन न्याय दिनु होइन पुलिसले त, प्रहरीले त के गर्छन्?
कहाँ न्याय दिन्छ पुलिसले? पुलिसले न्याय दिन्छ त कहाँ तपाईँले अहिलेसम्म पुलिससँग परेको छ कि छैन तपाईँ? अनि मात्रै थाहा पाइन्छ के पुलिस कस्ता हुन्छ भन्ने।
हजुर हजुर भन्नुहोस् न, तपाईँ भन्नुहोस् न।
पुलिसको इन्ट्रोडक्सन गर्ने भनेको आफू पढ्नुपर्छ। लाइनमा बसेपछि सबै चोर। त्यो त मैले जहिले भनेको छ, पुलिसमा यस्तो अनुसन्धान अधिकृत चाहिन्छ, मनोवैज्ञानिक बुझेको, मनोवैज्ञानिक पढेको मान्छेले बोलाइले हुन्छ। गलत गर्ने मान्छे त कामिहाल्छ नि, गलत गर्ने मान्छेको मनोवैज्ञानिक त गिर्छ नि, हाम्रो गिर्छ। हामीलाई के गरेको छ? सरकारले गर्नुपर्ने काम, सरकारलाई सहयोग गरेको काममा पुलिसको चाहिँ आँखा लाग्छ। कुनै कसैले चास्स भनिदियो, हामीभित्रै हुन्छ फेरि त्यस्ता मान्छे, चस्स कसैले उजुर गरिदियो भने अनाहकमा आएर अनि के हो यो संस्था, यो संस्थाले के गर्छ, यो संस्थालाई अर्थोरिटी अवैधानिक भनिदियो मेरो संस्था। अनि पेपरहरू प्रमाणहरू सबै दिएपछि ए वैधानिक। पुलिस प्रशासन भनेको गृह मन्त्रालय अन्तर्गत सञ्चालित भएको भने हाम्रो यो सामाजिक संस्था पनि गृह मन्त्रालय अन्तर्गत इजाजत भएको संस्था हो। तर पुलिसले कहिले पनि थाहा छैन, कुनै पुलिसले थाहा छैन। एउटा सिपाही पठाइदिन्छ, असही पठाइदिन्छ, उसले के थाहा हुन्छ बिचरा। जिन्दगीभर उहाँ सिपाहीदेखि जाहिर गरेर बल्ल बल्ल सही असही भएको छ, उहाँहरू आउँछ, हाकिमको आदेश भनेको छ, नीति नियम, मान्छे कुन हो, यो मान्छेको ब्याकग्राउन्ड के हो, यो मान्छे कस्तो खालको। म अमेरिकाबाट अवार्ड पाएको मान्छे, ग्लोबल अवार्ड पाएको मान्छे, सामाजिक काम गर्यो भनेर, ह्युमन ट्राफिकिङ सम्बन्धी चाहिँ रेस्क्यु गर भनेर मलाई अमेरिकाले चाहिँ मलाई अवार्ड दिने, ग्लोबल अवार्ड दिने, नेपालको एक मात्रै भनेर। अनि यहाँको पुलिसले चाहिँ चोर भन्ने, अथवा यहाँको चाहिँ केही व्यक्तिहरूले चोर भनिदिने, जसले चोर चाहिँ मलाई भन्छ नै। किन भन्दैन भने व्यवसायको रूपमा मान्छे बेचेर खाने, व्यवसायको रूपमा मान्छेको श्रीमतीहरू फकाइ लगाइ फलाइ अनेक लोभ लालच देखाएर विदेशमा बेच्छ नि। त्यसरी पैसा त टन्न कमाएको थियो, घर बनाएको थियो, छोराछोरी महँगो स्कुलमा पढाएको थियो। अब म त अभिशाप पनि उहाँलाई, मलाई चोर नभए कसलाई भन्नु त? खर गर्न पाएन, अब त पाएन नि। उसको पेसा त मैले त नक्नक्स उसै बनाइदियो नि त। त्यस कारणले मलाई चोर भन्नु स्वाभाविक हो। मलाई चोर भन्दा फरक पर्दैन, भ्रष्टाचारी भन्दा पनि फरक पर्दैन। मैले भ्रष्टाचार गरेको हुनु पऱ्यो, मैले चोरेको हुनु पऱ्यो, मैले ठग भन्यो भने कसैले भने मैले ठगेको हुनु पऱ्यो, त्यो प्रमाण प्रुफ हुनु पऱ्यो। यदि प्रमाण प्रुफ भयो भने पुलिसले मलाई अस्ति छोड्थ्यो? मैले गलत गरेँ भने छोड्थ्यो?
भनेपछि तपाईँ निर्दोष हुनुहुन्थ्यो
छोड्नु पनि हुँदैन, मेरो मान्यता छोड्नु पनि हुँदैन। मैले गलत गरेको छ, कानुन मिचेर काम गरेको छ, सेवाको नाममा असेवा गरेको छ, पीडितलाई झन् पीडित बनाएको छ भन्ने चाहिँ संस्थाहरू थुप्रै छन् त। मैबाट गएको 4-5 वटा संस्था छ। अहिले चाहिँ कोही ट्रेड युनियन त बन्द गर्यो भन्थ्यो, हो कि होइन त्यो पनि थाहा छैन। ट्रेड युनियन बन्द गर्यो रे भन्ने कुरा आएको छ। अहिले ट्रेड युनियनहरूबाट चलाएको संस्था कुनै पनि चलाएको छैन। दुई चारजना साथीले चलाएको थियो, चलाएकै छैन। मै यहाँबाट बसेर मैले नै यो चाहिँ गर्नु हुँदैन है, पीडितलाई पीडित बनाउनु हुँदैन, कुनै पनि कुरा मलाई खबर गर्नुपर्छ, यहाँको प्रमुख भनेको म हो भन्दाखेरि उहाँलाई डाइजेसन भएन। अनि छोडेर गएर अर्को संस्था खोल्यो, ट्रेड युनियन खोल्यो, अनि पीडितलाई झन् पीडित बनायो। केही साथीहरूले है, सबैले भन्नु मिल्दैन यसलाई, केही साथीहरूले, कोही साथी अहिलेसम्म भागा भाग छ। नेपाल सरकारले अनुसन्धान गर्छ भने अनुसन्धान गर्नुलाई सहयोग गर्नु पर्दैन हामीले। म त आफै गएको हो, मलाई पुलिसले पक्राउ गरेको होइन, तपाईँ हिँड्नुहोस् डिएसपी साहबसँग भेट्न भन्दाखेरि त्यो इन्क्वायरीको लागि गयो, मलाई पठाइदियो, किनभने मेरो कुनै गलत थिएन। यसमा त पुलिसलाई धन्यवाद भन्नुपर्छ। म त गर्न पायो नि त पुलिसले त, पुलिस हो नि त अनुसन्धान गर्ने, पुलिस हो नि अनुगमन गर्ने, गर्नु पऱ्यो नि त। संस्थाको नाममा लुटेको लुटे छ, पीडितले झन् पीडित बनाएको छ, सहयोग गर्छु भनेर चाहिँ पैसा खाएको छ, मान्छे समातिदिन्छु भनेर पैसै खाएको छ, अहिलेसम्म पक्राउ नभएर भागेर हिँडेको छ। त्यस्तो लाचिले संस्था किन खोल्ने हो? त्यो संस्थाले गर्दा मलाई पनि परेको हो, नत्र भने मलाई इन्क्वायरी गर्ने राज्यले जरुरी नै थिएन। तर इन्क्वायरी गर्यो, मलाई खुसी लाग्यो, सरकारलाई मैले सहयोग गरेँ। अनि भागेर हिँड्नुहुन्छ, गलत गर्ने मान्छे भाग्ने हो। हामी त कहाँ आउनु पर्यो, कहाँ जानु पर्यो, मजाले जाने हो, किनभने कानुन मिच्नु भएन। कानुन मिच्यो भने भाग्नु पर्यो, कानुन मिचेर कमाएको पीडितलाई पीडित बनाएपछि भाग्नु परेन। अहिलेसम्म भागेर पुलिससँग हाजिर भएको छैन, यस्ता व्यक्ति पनि छन्। त्यसलाई छिटो चाहिँ छिटो पक्रिनुपर्छ, कहिले पक्रिने कहिले नपक्रिने। पक्षपात त राज्यले पनि गर्नु भएन नि, पुलिसले पनि गर्नु पाएन नि। गलत गर्नेलाई करप झरप भनेर जेल हाल्नु पऱ्यो नि त। त्यस कारणले बडो यो पुलिस प्रशासनको यो अनौठो लाग्छ मलाई, किनभने पुलिस प्रशासनमा त्यति नजिक छुइनँ म, किनभने हाकिमहरू आफ्नो मान्छेहरू नभएको होइन, ठुल्ठुलो दर्जाको मान्छे आफ्नो मान्छेहरू छ, तर पुलिससँग कहिले पनि नजिक हुन चाहँदैन म, किनभने पुलिसले कहिले पनि सहयोग गर्दैन, खालि अगाडि अगाडि कुरा गर्ने, उल्टो उल्टो कुरा गर्ने। मानव बेचबिखन ब्युरो भन्ने छ नि अहिले, त्यहाँ पनि मलाई अन्यायमा पारेको छ मुद्दा शाखाको इन्सपेक्टरले। यहाँ त प्रमाण चाहियो भने म प्रमाण दिन तयारी छु, व्यक्ति छ, उहाँलाई कुनै कानुन पीडितले न्याय दिलाउने होइन, आफूलाई आर्जन भएपछि पुग्छ। यस्ता पनि छन्, सबै पुलिसलाई भन्न मिल्दैन। कोही पुलिस यस्तो राष्ट्रवादी छ, यदि सेवक छ, जनताको पसिनाबाट उठेको कर खाएको छु, मैले जनताको सेवा गर्नुपर्छ भन्ने व्यक्ति पनि टन्नै छ, सङ्ख्यामा बढी छ। त यदि कोही बदमास छ, कसरी कमाउँ, कसरी ठगौँ, कसरी भ्रष्टाचार गरौँ, कसरी मान्छेले अप्ठ्यारो पारेर पैसा लिउँ भन्ने मात्रै पनि छ। अब के भन्नु, यो भनेर कामै छैन। भोलि पुलिसले पुलिसको विरोध गर्यो भनेर फेरि आउँछ, पुलिसको विरुद्धमा बोल्नु न, भएको कुरा त बोल्न पाउने। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेको अर्थै यही हो। आफूलाई परेको अन्याय बोल्न सकिँदैन। कुनै पनि निकायले मलाई सोध्यो भने म एक दिन भन्छु, दुई चारजना पुलिसको म प्रमाणसहित दिन्छु। म अनेकका चाहिँ लान्छना लगाउने, चाहिँदो नचाहिँदो कुरा गर्ने, मनमा फोन गएर ए तपाईँको त माथि पनि मुद्दा रहेछ नि, माथि पनि तपाईँलाई मुद्दा परिसकेछ भनेर मान्छेलाई हतोत्साही भनेर पैसा धोत्ने काम गर्छ। अनि यो पुलिसको काम गतिलो काम हो, पुलिसले गतिलो काम गरेको छ भन्ने हामीले अब मैले यो उमेरमा त कोही पुलिस यति सहयोगी पुलिस हुन्छ, फेरि भगवान् जस्तो पनि छन्, कोही राक्षस महाराक्षस छ, खालि पैसा खाने। त्यस कारणले मलाई दुःख लाग्छ।
समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद। हस्।
हस्, धन्यवाद।